नमस्कार सम्पूर्ण दर्शकवृन्द तथा श्रोतावृन्दहरू समक्ष आज चाहिँ म यहाँ पिन्डेश्वरी मन्दिरमा आएको छु र यहाँको दृश्यहरू टोटली हजुरहरू समक्ष देखाउने नै छौँ र हेर्न सक्नुहुनेछ हजुरले यस्ता दृश्य रहेको छ। पिन्डेश्वरी मन्दिरको दृश्य एकदमै रमाइलो छ। एकदमै रुखको छारेमुनि बसेर फोटो खिच्न सक्नुहुनेछ र यस्ता यो ठाउँमा पनि फोटो खिच्नुहुन्छ मन्दिरको दर्शन गर्न आउनुहुनेहरूले नि। र हजुरहरू पनि यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथै तपाईँहरूलाई पूजा गर्नका निमित्त सामग्रीहरू चाहिन्छ र सामग्रीहरू यहाँ ठ्याक्कै यो लाइनले यसरी बसिरहनु छ। यो लाइनमा तपाईँहरूले पिन्डेश्वरी मन्दिरमा चाहिने विभिन्न सामग्रीहरू किन्न सक्नुहुनेछ र हजुरहरूले प्रत्यक्ष रूपमा यहाँ पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँ म ठ्याक्कै पिन्डेश्वरी मन्दिरको दृश्य र यहाँको सामानहरू देखाइरहेको छु भने अहिले चाहिँ ठ्याक्कै म गेटबाट भित्र छिर्दैछु र गेटबाट छिरेर हजुरहरूलाई गेटको दृश्यहरू पनि देखाउन गइरहेको छु। पक्कै पनि हजुरहरूले डोनेसन गर्न सक्नुहुनेछ यहाँ चाहिँ पिन्डेश्वरी मन्दिरमा आएर। यहाँ पनि छ डोनेसन बक्स। पक्कै पनि म सबै दृश्य देखाउन गइरहेको छु हजुरहरू समक्ष। यस्तै यस्तै अपडेट गर्नको लागि यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हेर्नुहोस् यहाँ चाहिँ चिदम्बर बाबा भन्नुभएको छ, यहाँ पनि हजुरहरूले दर्शन गर्न सक्नुहुनेछ। साथै यो चाहिँ धर्मद्वार रहेको छ। यहाँ आउनुहुने पर्यटकहरूको लागि यो धर्मद्वार, जस्तै हजुरहरू यहाँबाट छिरेपछि उता नअर्किकन निस्क्यो भने उहाँले पाप गरेको छैन भन्ने एउटा जनविश्वास छ र हजुरहरू पनि आउनुहोला, एकचोटि ट्राई गर्नुहोला। धर्मद्वार रहेको छ यहाँ। हजुरहरूले भिजिट गर्न आउँदाखेरि यस धर्मद्वारमा पनि हजुरहरूले भिजिट गर्न सक्नुहुनेछ। भन्दै यहाँ चाहिँ बाङबार बाबा भन्नुभएको छ, बाङबार बाबा यो दर्शन पनि गर्न सक्नुहुनेछ। साथै यहाँ अन्य सन्तोषी माता भन्नुभएको छ, यो मातामा हजुरहरूले एकदमै भिजिट गर्न सक्नुहुनेछ। साथै हाम्रो मेन पूजा चाहिँ यहाँ हुने रहेछ। यहाँदेखि भित्र रहेछ। यसमा चाहिँ हामीले अब भित्र चाहिँ हामीले भित्र हामीले जान पाउँदैन भन्ने एउटा क्यामेरा नराख्न मिल्दैन भनेर भन्नुभएको छ। र यहाँको दृश्य फेरि पछि म देखाउनेछु। यहाँनिर यहाँको एकदम मेन गेटमा जुत्ताहरू यहाँ यसरी खोलेर यसरी भित्र छिर्ने गर्दछन्। हजुरहरू पनि आउनुहोला, यहाँको भिजिट गर्नुहोला, एकदमै रमाइलो ठाउँ रहेको छ। मैले सबै कुराहरू देखाइसकेको छु हजुरहरू समक्ष र हजुरहरू पनि भिजिट गर्न आउनुहोला। र पक्कै पनि हजुरहरूले भिजिट गर्न आउँदाखेरि यस मन्दिर सबैलाई दर्शन गर्न पाउनुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। अहिले हामी ठिक्क भित्र पिन्डेश्वरी मन्दिरको भित्र छिरेका छौँ। यहाँ चाहिँ श्री गणेश भगवानको पूजा गर्नुहुँदो रहेछ। यहाँदेखि ठिकै अगाडिपट्टि र ठ्याक्कै गेटदेखि यता निस्किएको यतापट्टिनिर यहाँनिर ठ्याक्कै हाम्रो एकदमै एउटा यस्तो मूर्ति छ, एकदमै रमाइलो छ, घन्टीहरू यता छ। यसमा चाहिँ धेरै पिन्डेश्वरी मन्दिरको एउटा मान्यता, यसलाई चाहिँ धेरै पूजा गरेर ढोग्ने गरेको रहेछ। हजुरहरू समक्ष आउनु होला। मेन पूजा यहाँदेखि यो गेटदेखि भित्र छिर्नुहुने रहेछ, यता पूजा गर्नुहुने। र हजुरहरू पक्कै पनि आउनुहोला, हजुरहरू यस मन्दिरलाई दर्शन गर्न आउनुहोला। यस दर्शनमा एकदमै जनविश्वास रहेको रहेछ। यहाँ चाहिँ एकदमै यहाँ पूजा गर्दाखेरि आफ्नो इच्छाहरू पनि पुरा हुन्छ भन्ने धारणा रहेको रहेछ। हजुरहरू पनि यसमा आउनुहोला, दर्शन गर्नुहोला। पक्कै पनि तपाईँ पहिलोचोटि यस भिडियोमा भिजिट गर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब अनि लाइक, कमेन्ट अनि सेयर पनि गरिदिन म हार्दिक अनुरोध गर्दछु, किनकि तपाईँले यस्तै यस्तै भिडियो फेरि पनि अर्कोचोटि पनि हेर्न सक्नुहुनेछ। त्यसैले यो भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु म हार्दिक अनुरोध गर्दै यो चाहिँ गेट, मेन गेट रहेको छ हजुरहरू समक्ष। मन्दिर यहाँदेखि उता पनि निस्किन्छ र यहाँदेखि सिधै माथि गएर ठुलो गेटबाट मन्दिर छिर्ने रहेछ।